एउटा गीत चाहिँ कस्तो धेरै मन परेको कि मलाई चाहिँ छ नि एउटा, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भनेको त यति धेरै मलाई कस्तो मेरो यो हुन्छ नि जिब्रोमै झुन्डिएको छ कि मलाई यस्तो राम्रो लागेन नि यो गीत। आमामामा, मैले पहिला पनि एकदम धेरै सुनिरहेको गीत हो, अनि फेरि पनि यो टिकटकमा चाहिँ देखेँ कि होइन, यति साह्रो मन परेको कि मलाई चाहिँ कस्तो राम्रो छ नि त। अरू त याद छैन, फेरि त्यति मात्र आउँछ होइन, अरू चाहिँ याद छैन। र म पनि त्यस्तै नेचरको छु नि त, अन्त म कसैलाई बिर्सिनै सक्दैन कि कसैले मलाई यति धेरै पीडा दियो, चोट दियो भने पनि मैले कहिले पनि म बिर्सिनै सक्दैन कि मलाई जति धेरै पीडा जति धेरै रुवाए पनि मैले उसलाई माया नै गर्छु या राम्रो नै सोच्छु कि राम्रो होस् न भन्ने नै लाग्छ नि त। अनि त्यही भएर कस्तो ठ्याक्कै टच गर्छ कि यस्तो यस्तो सङहरूले। अनि त्यसपछि मलाई चाहिँ कस्तो स्याड स्याड गीतहरू चाहिँ मनपर्छ, किनकि फेस पनि कस्तो स्याड जस्तो छ नि त, म त्यस्तो हँसिलो टाइपको छैन जस्तो लाग्छ कि आफूले आफूलाई। अनि फेरि गीतहरू पनि कस्तो त्यस्तै फेरि मनपर्ने कि भनेको, मलाई त्यस्तो मनपर भनेर भने होइन कि, तर आफूलाई पनि पहिल्यैदेखि भने अब कतिपय साथीहरूले अब हुन्छ नि त, अब रिलेसनसिपमा ब्रेक भएपछि त्यो स्याड गीतहरू सुनिन्छ, मान्छेले मन पराउँछ भन्छ नि। म चाहिँ बच्चैदेखि नै मन पर्थ्यो क्या। सो सायद पछि अलिक ठुलो भएपछि रुनु पर्छ भनेर होला कि जस्तो लाग्छ कि मलाई। मेरो एउटा साथी थिए होइन, अनि उसले चाहिँ लोकगीतहरू बेसी मन पराउने नि त। अनि त्यसपछि मैले चाहिँ अलिकति आधुनिक गीतहरू मन पराउँथेँ क्या। अनि त्यसपछि के सुनेको भन्थेँ उसले चाहिँ, पछि पछि त उसलाई पनि मन पर्थ्यो होइन। मैले यो कसलाई भनेको भनेर प्लिज यो भिडियो हेरिसकेपछि थाहा पाइसकिहाल्यो होइन, कमेन्ट गर ल मलाई नै हो भनेर होइन। सो यस्तो हुँदा क्या मलाई चाहिँ पहिल्यैदेखि मनपर्ने, एकदम धेरै मनपर्ने। अन्त यो गीत पनि यति धेरै झुन्ड्यो कि मेरो मुखमा। अनि त्यसपछि कस्तो मलाई मन पऱ्यो कि यो गीत चाहिँ। गाउनु चाहिँ आउँदैन तर पनि लास्ट मनपर्छ मलाई चाहिँ गीत सङ्गीतहरू चाहिँ, विशेष अलिकति स्याड टाइपको होइन। अब खै किन मनपर्छ मलाई त्यो त थाहा छैन, तर साँच्चै कि मनपर्छ। मायामा धोका खाएर चाहिँ होइन फेरि है। मैले कहिले पनि पीडा भएको बेला या म दुःखी भएको बेला मैले स्याड सङहरू चाहिँ म कहिले पनि सुन्दैन, किनकि स्याड सङ सुन्यो भनेको म नर्मल टाइम जस्ट मलाई केही नै भएको छैन, सो त्यो टाइममा मात्रै सुन्छु कि मैले चाहिँ। अब कतिपयहरूले चाहिँ पीडा भएको बेला स्याडहरू सुन्नुहुन्छ नि त, स्याड गीतहरू, तर म चाहिँ त्यो पीडा भएको बेला म त्यो सुन्नै सक्दैन कि झनै त्यो हुन्छ नि के भन्छ भने बलेको आगोमा घिउ थपाए जस्तो भने जस्तो झन् दुःखी भएको बेला झन् त्यो गीतहरू झनै मान्छेले दुःखी बनाउँछ नि त। सो त्यो भएको म त्यस्तो बेला चाहिँ म कहिले पनि सुन्दैन होइन। बट तर म यस्तो यति नर्मल टाइमहरूमा त्यत्तिकै चाहिँ कस्तो सुन्छु कि। अनि त्यसपछि अब नर्मल टाइममा त रुनु आँसु आउँदैन नि त। अनि त्यसपछि त्यो भएको भएर चाहिँ मैले स्याड गीत सङ्गीतहरू सुन्ने गर्छु कि। अनि को कसलाई मनपर्छ एकदम स्याड स्याड सङहरू होइन, मलाई चाहिँ अति मनपर्ने भने पहिले पहिल्यैदेखिबाट मनपर्ने होइन। सो धेरै रुन्ची पनि छु कि म चाहिँ। अनि त्यसपछि त्यो भएको भएर पनि मेबी होला होइन, मलाई चाहिँ यस्तो मन परेको जस्तो लाग्छ क्या है। मलाई मात्रै होइन, धेरैजना साथीलाई चाहिँ मनपर्छ होइन, तर मलाई पनि अथाह मनपर्छ। मेन चाहिँ मेरो स्याड गीत सङ्गीतहरू चाहिँ मेरो फेभरेट हो क्या। सो त्यो भएको भएर धेरै मनपर्ने यो गीत पनि पऱ्यो क्या होइन। कस्तो मुखैमा झुन्डेको झुन्डी झुन्डेको झुन्डी भयो क्या मलाई चाहिँ। अनि त्यसै कस्तो बोल्नै मन लाग्यो भने बोलेर भिडियो नै बनाइदिउँ न के छ र भनेर क्या होइन। यस्तो धेरै गीतहरू मनपर्छ, तर यस्तो त्यो यो गीतहरू लास्ट मन पऱ्यो, अरू गीतहरू पनि धेरै धेरै मनपर्छ, तर सबै फेरि आउँदैन, फेरि गाउन चाहिँ आउँदैन होइन। त्यही मात्रै हो कि फेरि जति सुनेको छु अनि त्यति मात्रै, पुरै सुन्ने दुस्साहस चाहिँ म गर्दैन होइन। गाउने त झन् अब पर कुरा त्यो गाउन त म सक्दैन होइन। अन्त पनि सुन्नु चाहिँ मनपर्छ एकदम धेरै। गीत सङ्गीत प्रेमी, त्यही पनि स्याड गीत सङ्गीत प्रेमी मै छु जस्तो लाग्छ कि एउटा अरू साथीहरू पनि हुनुहुन्छ होला, सो म पनि छु होइन त। छोटो छोटो भिडियो बनाउने कोसिस मात्रै गरेको, गीत सङ्गीत मनपर्छ, माया गर्छ। र फाइनली यसैको रिजल्ट चाहिँ पब्लिक भएको छ है त। सो धेरैजना अब जुन जुन साथीले एसी दिनुभएको छ उहाँ साथीहरू कस्तो भयो होइन। सो आशा गरौँ राम्रै भएको छ, राम्रै आएको छ होला। जसको पनि एक्सपेक्टेसन गरेको जतिको आएको छैन भने पनि स्याड नहुनु होला, किनकि जिन्दगी यति मात्रै होइन, धेरै छ। सो 10 पास गर्दैमा या राम्रो रिजल्ट आउँदैमा हुनेहरूलाई केही छैन, रियल लाइफ जिउन बाँकी नै छ। हर्ट चाहिँ नहुनु होला, किनकि धेरैजना साथीहरूले चाहिँ राम्रो मार्क्स आएन भनेर चाहिँ गलत कदम चलाएको न्युजहरू पनि हामीले धेरै सुनिरहेको हुन्छौँ नि त। सो त्यो भएको भएर यस्तो चाहिँ सुन्न नपरोस् होइन। सो त्यही भन्न चाहन्छु। हस्, thank you so much.